देशमा 753 स्थानीय निकायमध्ये शिवसाक्षी नगरपालिका पनि एउटा सुगम र जनताले आशा अपेक्षा बोकेको निकाय हो। यो निकायमा दशैं बितिसक्न लाग्दा पनि फोहोर मैला अझै उठ्न सकेन। शिवसाक्षी नगरपालिकाका मेयर मेघाङ थोप्रा रोशन हुन् भने यो क्षेत्रकै उपमेयर भनेर नरमाया कार्कीको नाम आउँछ। तर जनताको समस्याहरू समाधान गर्न यो पालिकाका मेयर र उपमेयर आज कहाँ दौडिरहेका छन्? जनता जान्न चाहन्छन्, जनता सुविधा चाहन्छन्, जनता न्याय विकास र परिवर्तन चाहन्छन्। त्यही न्याय विकास र परिवर्तन चाहने जनताका बजार बजारमा फोहोर मैलाको अवस्था डङ्गो रूपमा थुप्रिँदा पनि यहाँको नगरपालिका कहाँ छ? फोहोर मैलाको समस्या विकराल र जटिल बन्दै जानु यो पालिकाको लागि एउटा नराम्रो सन्देश हो। तैपनि यहाँको नगरपालिका गम्भीर भएर स्थानीय क्षेत्रको फोहोर मैलाको समस्या समाधान गर्न लागि परेको पाइँदैन। यहाँका हरेक जनताको गुनासो छ। जनताका समस्या र गुनासोलाई पत्रकारिताको धर्मबाट बाहिर निकाल्ने पत्रकारिताको धर्म हो। जुन धर्मले जनतालाई बाँच्न सिकाओस्, जुन धर्मले जनताको रित्ता र भोका पेटहरूलाई भर्न सकोस्, आँगहरू छोप्न सकोस्, बिरामीले अस्पतालसम्म पुर्याउन सकोस्, यही नै पत्रकारिताको धर्म हो। यो धर्ममा हामी कहिले पनि कसैको डर, त्रास, धम्की र लान्छनासँग कति पनि विचलित नभइकन अहोरात्र लागिरहेका छौँ। यसै क्रममा आज दुधे बजारमा आइपुगेका छौँ। हेर्नुहोस् दुधे बजारको फोहोर मैलाको।